दर्शकवृन्द, आज फागुन 21 गते मुलुकमा प्रतिनिधि सभाको निर्वाचन भइराखेको छ। हामी भने प्रतिनिधि सभाको निर्वाचनमा कुन क्षेत्रमा कसरी मतदान भइरहेको छ, कुन कुन क्षेत्रमा, विशेष गरी मकवानपुर जिल्लाको विभिन्न मतदान केन्द्रहरूमा गएर स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरूलाई आज मतदानको दिन सुरक्षा व्यवस्था कस्तो बनाइएको छ, कतिको सङ्ख्यामा मतदाताहरूको सहभागिता छ, विगतका तुलनामा अहिलेको मतदानलाई, अहिलेको निर्वाचनलाई, अहिलेको प्रतिनिधि सभाको निर्वाचनलाई आम जनताले कुन रूपमा निहालिरहेका छन्, अर्थात् कुन रूपमा हेरिरहेका छन्, यसको विषयमा हामी जानकारी गराइरहेका छौँ। यति बेला हामी बागमती प्रदेशको राजधानी समेत रहेको मकवानपुर जिल्ला, जुन हेटौडा उपमहानगरपालिकाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत विभिन्न क्षेत्रको अपडेट दिने क्रममा यति बेला भने हामी जनप्रिय माध्यमिक विद्यालयमा छौँ। यहाँ पनि अहिले मतदान भइरहेको हामी पृष्ठभूमिमा देख्न सक्छौँ। विगतका तुलनामा यहाँको मतदान केन्द्रले जानकारी दिएअनुसार, अर्थात् मकवानपुरकै जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएअनुसार विगतका तुलनामा स्वस्फूर्त रूपमा धेरै मतदाताहरूको उल्लेख्य रूपमा उपस्थिति रहेको जानकारी दिएको छ। प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 मा रहेका विभिन्न मतदान केन्द्रमा हामी मतदान केन्द्रहरूको तपाईहाँहरूलाई अपडेट दिइराखेका छौँ। विशेष गरी मकवानपुर क्षेत्र नम्बर 1 मा रहेका 1मा चुनावमा सहभागी भएका दलहरूबाट दलका उम्मेदवारहरूले आफ्नो मतदान केन्द्रमा उपस्थिति कस्तो छ भनेर मतदान अथवा भिजिट गर्ने क्रम अथवा यहाँ आएर आफ्ना उपस्थिति जनाउने क्रम अथवा यहाँ विभिन्न मतदान केन्द्रमा गएर आफ्ना कुराहरू राख्ने क्रम पनि जारी छ। यति बेला भने हामी मकवानपुरबाट गत निर्वाचन विक्रम सम्वत 2079को निर्वाचनमा निर्वाचित मकवानपुरका पूर्व सांसद अहिले राप्रपा मकवानपुरका उम्मेदवार दीपक बहादुर सिंहसँग यहाँहरूलाई जोड्न चाहन्छौँ।
शान्तिपूर्वक तरिकाले मत राखेको मैले पाएँ हरेक वडामा, हरेक बुथमा। र तर चाहिँ सङ्ख्या चाहिँ कम्ती, मतदाताहरूको कम्ती भएको जस्तो पनि महसुस गरेँ। यही वडामा आउँदाखेरि पनि पहिला पहिला निकै भिडभाड हुन्थ्यो, तर अहिले चाहिँ त्यो भिडभाड मैले देखेन। 17 नम्बरको पनि गैरी गाउँको उसमा पनि हेरेँ, त्यहाँ पनि त्यति खासै भिडभाड पाएको छैन। जे होस् निष्पक्ष नै भएको मैले महसुस गरेको। चुनावी नतिजामा राम्रै हुन्छ। यता हेर्नुहोस्, चुनावभन्दा पनि अहिले आइकन जुन मान्छे जान्छ राष्ट्र र जनताको लागि त्यो सदनमा बोल्ने मान्छे मकवानपुरका जनताले खोजेको छ। अब आचार संहिताको कारणले धेरै कुरो मैले भन्न चाहन। म हलोबाट उठेको हुँ। मलाई लाग्छ मकवानपुरको जनताले यो मौका 1 नम्बर क्षेत्रमा मलाई नै दिन्छ।